गत साता नेप्सेले राम्रो अङ्कले बढाएर एउटा 3000को सप्लाई जोनमा पठाएको थियो, पुगाएको थियो भने अब हाम्रो त्यो सप्लाई जोनबाट यस साताको पहिले कारोबार दिन हाम्रो मार्केट यति अङ्कले 34 अङ्कले मार्केट घटेको रहेछ। अनि सँगसँगै हाम्रो मार्केटमा डाइभर्जेन्स नि देखेछ। के यो हाम्रो मार्केटको यहीँबाट रिभर्सल हो कि फेरि पनि एउटा सानो करेक्सन दिएर मार्केट माथितिर लाग्ने हो? यो सबै कुरा आज हामी समेटेर सर्ट टर्मदेखि लङ टर्मको नेप्सेको एनालाइसिस आज हाम्रो यस भिडियोमा गर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नि गरेर राख्नुहोला। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु नेप्से अपडेट्स, जसमा हामीले हेर्नेछौँ नेप्सेको आवरलीदेखि डेली सँगसँगै हामी विकली टाइम फ्रेममा नि मार्केट के भइरहेछ भनेर। किनभने यस हप्ताको पहिलो कारोबार दिन नै हामीलाई नेप्सेले एउटा हेर्न सक्नुहुन्छ भने सुरुकै दिनमा हाम्रो एउटा ठुलै करेक्सन रिजेक्सन दिएको छ अझै यो हाम्रो सप्लाई जोनबाट। भनेपछि अब के हो हाम्रो भनेर हाम्रो रणनीति कस्तो हुनु पर्यो, के हाम्रो मार्केटले अब भोलाटिलिटी कम देखाएछ, मोमेन्टम घटिरहेछ, अब यहाँबाट मार्केट तलतिर झर्ने हो कि फेरि पनि मार्केट यहाँबाट एउटा सानो करेक्सन दिएर फेरि पनि मार्केट 3200तिर जाने हो कि नजाने हो, कस्तो रणनीति अपनाउनु पर्यो, यो सबैको कुरा हामीहरू आज गर्नेछौँ। त्यसैले भिडियो मिस नगरिकन, ढिला नगरिकन लागौँ हाम्रो अब भिडियोतिर। अब नेप्सेको पहिला आवरली टाइम फ्रेमबाट कुरा गर्दाखेरि हामीले हेर्न सक्छौँ कि यस साताको पहिलो कारोबार दिन हाम्रो मार्केटले 11 बजेको रेन्जमा एउटा राम्रो अङ्क त्यो गरेर एउटा यहीँ हाई लागेको थियो, 3048.50को हाई लाउन पुग्यो भने त्यसपछि लगतै हाम्रो मार्केटमा कन्जिक्युटिभ हामीले हेर्न सक्छौँ एउटा सेलिङ प्रेसर आएको देखिन्छ। यो जोनबाट सेलिङ प्रेसर आएर हाम्रो मार्केट के गरेछ भने ठ्याक्कै यो जोन 2946सम्म झरेको थियो भने ठ्याक्कै यो जोनबाट हाम्रो हेर्न सक्नुहुन्छ भने यहाँ यो जोनलाई लो बनाएर मार्केट यो टच गर्ने बित्तिकै माथितिर उक्लेछ। यहाँबाट हाम्रो दुईवटा सिनारियो हेर्न सक्छौँ। अर्को के हो भने हाम्रो फर्स्ट सिनारियो यो ग्याप हेर्न सक्नु भइरहेछ तपाईँहरूले, यो ग्याप हाम्रो फुलफिल गर्न आएको थियो मार्केटले एउटा भन्न सक्छौँ भने हाम्रो एउटा यहाँबाट यो लोबाट हेर्न सक्नुहुन्छ फिबोनाचीबाट भने हाम्रो यहाँबाट एउटा सर्टेन करेक्सन आउनु थियो 2950सम्मको, ठ्याक्कै त्यहीँबाट के गरेछ भने त्योलाई लो लाएर होइन, योलाई लो लाएर मजाले मार्केट अलि माथितिर जान लागेछ। भनेपछि एउटा पोजिटिभ सेन्टिमेन्ट के हो भने दुइटै भनेर यो एउटा ग्याप थियो भने यसलाई फुलफिल गर्न आएको थियो मार्केट, सँगसँगै हाम्रो यो जोनसम्मको करेक्सन थियो, ठ्याक्कै त्यो जोनलाई टच गरेर फेरि पनि माथितिर गएर क्लोज भइदिएछ। हेर्नु त्योभन्दा तलतिर क्लोज हुन्थ्यो भने हाम्रो अझै पनि बियरिस सेन्टिमेन्ट देखिन्थ्यो। यसको कुरा मैले अगाडि नै जोड्नेछु डेली टाइम फ्रेमबाट होइन, एउटा अझै पनि भोलि पर्सितिर यो बियरिस क्यान्डल बनाइदियो भने के कस्तो हाम्रो रणनीति लाउनुपर्छ भनेर त्यो नि मैले भन्ने नै छु। अहिलेको सिनारियो हेर्दाखेरि हाम्रो यो एउटा certain correction, normal correction zone थियो त्यसलाई अनि यो ग्याप अप फुलफिल गर्नलाई हामीले अहिले इन्ट्राडेको टाइम फ्रेममाबाट हेर्न सक्छौँ हामीहरूले होइन। भनेपछि इन्डिकेटरहरूबाट हेर्न सक्नुहुन्छ भने एमएसिडीले नि अलि सेलिङ प्रेसर आइसकेछ भनेर मार्केटमा दिइसकेछ भने हाम्रो आरएसआईले हेर्न सक्नु 56.18मा एउटा हुन त अहिले राम्रै जोनमा होइन, खासै मतलब कि सेलिङ प्रेसर एउटा देखाइरहेछ इन्ट्राडेको टाइम फ्रेममा होइन। तर यो कतिको हो होइन, हामीले आवरली टाइम फ्रेमबाट हेर्दै हो, daily time frame, weekly time frame नै हेर्नेछौँ होइन। Overall long time short time दुइटै के हो भनेर अहिले सर्ट टाइममा हेर्न सक्नुहुन्छ भने सर्ट टाइममा हाम्रो इन्डिकेटरले एमएसिडीले अलिक करेक्सन देखाइरहेछ भने आरएसआई अहिले पनि भनेको छैन कि करेक्सन नै हो भनेर, बियरिस मोमेन्ट नै हो भनेर सर्टेन करेक्सन दिएर अलि मार्केट ओभरबाउट जोनबाट अलि मार्केट तलतिर लाग्छ भनेर बुझ्न सक्छौँ भने हाम्रो पोजिटिभ सेन्टिमेन्ट यहाँ क्यान्डल देखाइरहेछ भने यो ग्याप थियो फुलफिल गर्न आयो, त्यसले करेक्सन यो सेलिङ मोमेन्ट देखाउँदैछ भने यहाँबाट यो सपोर्टबाट फेरि पनि माथितिर उक्लिदियो भने हाम्रो यो मोमेन्ट आवरली टाइम फ्रेममा नै चेन्ज हुन जान्छ, नत्र हाम्रो सेलिङ मोमेन्ट आयो भने हाम्रो यो ग्याप हेर्न सक्नु भइरहेछ भने यहाँसम्म नि हाम्रो मार्केट फर्केर आउन सक्छ, जसलाई हामीले एउटा ठुलो करेक्सन भन्न सक्छौँ मार्केटमा होइन। तर अहिले त्यस्तो खासै सेन्टिमेन्ट देखाएको छैन, यो ट्रेन्ड लाइनको नि माथि नै हो भनेर होइन। भनेपछि आरएसआईहरू पोजिटिभ सेन्टिमेन्टमा हो भने अलि एमएसिडीले हामीले सेलिङ प्रेसर दिँदैछ भने हाम्रो भनिरहेछ भने हाम्रो ट्रेन्ड इन्डिकेटरले सर्ट टर्मले हामीलाई एउटा सेलिङ प्रेसर देखाइदिएछ भने सेलिङ आएको छ भने सर्ट इएमएले भनिदियो भने लङ टाइम इएमए हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै हो। बुलिङ्गर ब्यान्ड यो नि बुलिङ्गर ब्यान्डले नि पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ, अहिले नि मार्केट हाम्रो अप्पर ब्यान्डमै हो भनेर। भनेपछि भोलि पर्सितिरको मार्केटले हामीलाई कन्फर्मेसन दिनु, यदि योभन्दा तल क्लोज भइदियो भने हामीलाई डर हुन्छ कि यो ग्याप नि फुलफिल गर्न आउन सक्छ मार्केट, भनेपछि एउटा ठुलो करेक्सन आउन सक्छ मार्केट भन्नाले हामीले बुझ्न सक्छौँ होइन।
यहाँसम्मकै करेक्सन वा यहाँसम्मको करेक्सन आउन सक्छ भनेर हामीले बुझ्न सक्छौँ। यसको कुरा मैले डेली टाइम फ्रेमबाट नै तपाईँलाई भन्ने गरेको छु। अब लागौँ हाम्रो डेली टाइम फ्रेमबाट के भनेर भने सर्ट टाइम फ्रेममा हामीलाई एउटा सर्टेन करेक्सन देखाएको छ भने फेरि पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। अब इन्ट्राडेमा मेन कुरो के हो भनेर हाम्रो हेर्न सक्नुहुन्छ, यो 3000 को सप्लाई जोनमा पुगेको थियो मार्केट होइन, गत सातामा हामीले सप्लाई जोनमा लगेर छोडेको थियो भने हाम्रो यो साताको पहिलो कारोबार दिन सप्लाई जोनबाट 34 अङ्कले घटेर मार्केट हाम्रो 2966मा गएर क्लोज हुन पुगेछ भने यहाँ एउटा हेर्न सक्नुहुन्छ भने आरएसएले डाइभर्जेन्स देखाइरहेछ। यसले हायर हाई लगाएको छ भने हाम्रो लोवर हाई मार्केटले लगाइदिएछ। यो डाइभर्जेन्सले हाम्रो एउटा बियरिस सेन्टिमेन्ट देखाउँछ मार्केटमा भने एउटा बियरिस सेन्टिमेन्ट भनेको कस्तो भनेर मार्केटमा अब रिभर्सल आउन सक्छ भनेर। तर यो एक्लैले भनेर हुँदैन। जस्तै कि हाम्रो हेर्नु एमएसिडीले नै हेर्न सक्नुहुन्छ भने एमएसिडीले अहिले मोमेन्टम अलि लुज गरेको हिस्टोग्रामले देखाइरहेछ, तर हाम्रो यहाँ सेलिङ सेन्टिमेन्ट खासै आएको छैन। यो दुइटै नजिक नजिक आएको छ, यो नि बाङ्गिन खोजेछ। यसले एमएसिडी लाइनले यसलाई क्रस गरिदियो भने हामीले एउटा यो डाइभर्जेन्स कन्फर्म हुन जान्छ। कन्फर्म हुन गयो भने मैले भने होइन यताको ग्याप होइन, यो ग्याप नि हाम्रो फुलफिल गर्न आउन सक्छ मार्केट हाम्रो। अनि हाम्रो मार्केट कहाँसम्म पुग्न सक्छ भनेर म तपाईँलाई एक्ज्याक्टली भने हाम्रो मार्केट मैले भने नि यो जोन कि त यो जोन 29 2700 2800 2800को जोनसम्म हाम्रो हेर्न सक्नुहुन्छ भने 2800को जोनसम्म हाम्रो मार्केट फर्केर आउन सक्छ भनेर एउटा ठुलो करेक्सन मार्केटले दिन जान्छ भनेर बुझ्न सक्नुहुन्छ। यदि एउटा अब यो काट्नको रिजन के हुन्छ भने यो सेलिङ सिग्नल आउनको यो कन्फर्म जानको रिजन के आउँछ भने हाम्रो यो एउटा अझ बियरिस क्यान्डल मार्केटले बनाउनु पर्यो। तर के हो भने अहिलेको सिनारियोमा अहिलेको सेन्टिमेन्ट अहिलेको साइकोलोजी बुझ्न सक्नुहुन्छ यो बुलमा भने हेर्नु कहिले पनि हाम्रो करेक्सन आएको दिन सिङ्गल क्यान्डलले मात्रै बनाएको छ, सिङ्गल क्यान्डलले। अनि त्यस सँगसँगै के गरेछ भने अर्को क्यान्डलले हाम्रो अर्को डेको क्यान्डलले बुलिस क्यान्डल बनाइदिएछ। जहिलेको हेर्नु यहाँ सेलिङ करेक्सन आयो बुलिस क्यान्डल, करेक्सन आयो बुलिस क्यान्डल, करेक्सन आयो बुलिस क्यान्डल, करेक्सन आयो बुलिस क्यान्डल, 70%सम्म यसको बडीलाई कभर गरिदियो भने बुलिस क्यान्डल। भनेपछि भोलि पर्सिको मार्केटले हामीले लास्ट डिटरमाइन गर्छ कि यो एउटा ठुलो करेक्सन यहाँसम्म आउन जान्छ कि यहाँबाट फेरि पनि यो करेक्सन यति नर्मल करेक्सन दिएर फेरितिर हाम्रो मार्केट यो जोनतिर फेरि पनि उकालो चढ्छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि अहिलेको सेन्टिमेन्ट के हो भने हाम्रो अहिले नि हाम्रो मार्केटले तलतिर झर्छ भनेर यो डाइभर्जेन्स कन्फर्म गरेको छैन, यो फल्स डाइभर्जेन्स नै हुन जान्छ। यदि भोलिको मार्केटले यसलाई राम्रो एउटा positive sentiment positive bullish candle बनाइदियो भने यो नि क्रस गर्न जाँदैन हाम्रो, अनि त्यसपछि यो डाइभर्जेन्स नि फेल हुन जान्छ। अनि हाम्रो यहाँबाट ट्रेन्ड नि के भनिरहेछ भने बुझिहालौँ। हेर्नु यहाँबाट सर्ट टर्म ट्रेन्ड नि के भनिरहेछ भने हाम्रो सर्ट टर्म ट्रेन्डले नि भन्ने चाहिँ पोजिटिभ सेन्टिमेन्ट नै छ मार्केटमा अहिले पनि। अनि हाम्रोको अहिले ट्रेन्ड देख्दाखेरि हाम्रो एउटा बियरिस क्यान्डल आएपछि अर्को बियरिस क्यान्डल अहिलेसम्म लगत्तै बनेको नै छैन होइन। यो पुरा ओभरअल ट्रेन्डमा नि हेर्दाखेरि भनेपछि अहिले पनि हाम्रो पोजिटिभ सेन्टिमेन्ट मार्केटमा रहेको छ। अलि स्थिरता हाम्रो मार्केटले देखाइरहेछ, अलि बिस्तारै मार्केटले हिँड्न थालेछ भने त्यो त एउटा सेन्टिमेन्ट हो, तर अहिले पनि खासै बियरिस सेन्टिमेन्ट मार्केटमा छैन। मार्केटले भनिरहेछ अहिले पनि म पोजिटिभ सेन्टिमेन्टमै छु भनेर भनिरहेछ होइन। पिभोट पोइन्टमा हेर्न सक् मैले भने सप्लाई जोनमा पुगेछ, सप्लाई जोनबाट एउटा करेक्सन आउनुपर्ने थियो, करेक्सन दिइसक्यो मार्केटले। फेरि पनि यो जोनबाट अब मार्केटले पोजिटिभ सेन्टिमेन्ट देखाइ नै रहेको छ अहिले पनि। यो जबसम्म हाम्रोले यो जोनलाई ब्रेक गरिदिँदैन तबसम्म हाम्रो मार्केटले पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहन्छ भनेर यो अब भोलिको मार्केटतिर हामीले लास्ट कन्फर्म गर्न दिन जान्छ कि यसलाई ब्रेक गरिदियो भने म 2800को जोनतिर एउटा करेक्सन दिन जान्छु, त्यो नि हामीलाई थाहा हुन्छ। अनि पोजिटिभ सेन्टिमेन्ट बनाइदियो भने हामीलाई थाहा नै छ। यहाँ हेर्नु करेक्सन दियो, यत्तिको राम्रो बुलिस क्यान्डलमा फेरि करेक्सन दियो, फेरि यस्तो राम्रो क्यान्डल करेक्सन दियो, राम्रो क्यान्डल, यहाँ हेर्नु ठुलो करेक्सन दियो, झन् ठुलो बुल र्याली। भनेपछि एउटा क्यान्डलको क्लोजिङमा होइन करेक्सनमा राम्रै सेन्टिमेन्ट फेरि पनि मार्केटमा अलि के भन्छ एग्रेसिभ सेन्टिमेन्ट अझै आउँछ। करेक्सन दिएपछि धेरै एग्रेसिभ सेन्टिमेन्ट मार्केटले झन् लिएर आउँछ भनेर ठुलो करेक्सन ठुलो एग्रेसिभ नेचर मार्केटले देखाउने गर्छ। भनेपछि करेक्सन नि आएको हामीलाई एउटा पोजिटिभ सेन्टिमेन्ट नै दिन जान्छ। भनेपछि हाम्रो ओभरअल के हो भने यो जोनलाई अहिलेसम्म हामीले बियरिस सेन्टिमेन्ट देखाएको छैन। यो जोन क्रस भयो भने हामीलाई एउटा सेन्टिमेन्ट नेगेटिभ सेन्टिमेन्ट मार्केटमा हेर्न सक्छौँ करेक्सनको भनेर।
बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बुलिङ्गर अप्पर ब्यान्डबाट मार्केट अलिअलि तल झर्दै गइरहेछ भने अहिले नि हाम्रो मार्केट अप्पर ब्यान्डमै हो, अप्पर ब्यान्डमै सँगैसँगै हिँडिरहेछ। यो अहिले मिडल ब्यान्ड हाम्रो 2740को देखाइरहेछ भने हाम्रो अहिले नि त्योभन्दा माथिकै सपोर्ट जोन हामीले देखिरहेछौँ। भनेपछि बुलिङ्गर ब्यान्डले नि अहिले पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहेछौँ भनेर बुझ्ने। इचिमोको क्लाउडले नि होइन, क्लाउडको माथि नै छ, कन्भर्जेन्स र बेस लाइन नै राम्रै छ देखाइरहेछ होइन। भनेपछि ओभरअल हाम्रो इन्ट्राडे डेली टाइम फ्रेमबाट नै हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै छ मार्केटमा, खासै त्यस्तो बियरिस सेन्टिमेन्ट आएको छैन। अहिले नि होल्डिङ पिरियडमै हो होइन। यो लगानीकर्ताहरूले एक दिन प्रफिट बुक गरे जस्तो मात्रै देखिन्छ होइन। यो हाम्रो बुलिस ट्रेन्डको यसको प्रिभियस क्यान्डलहरूबाट नि यही कुरा हामीले टुङ्ग्याउन सक्छौँ। अब हाम्रो अर्को कुरा के हो भने विकली टाइम फ्रेमबाट हेर्दाखेरि हाम्रो विकली टाइम फ्रेममा अस्तिको गत हप्तामा यसले के गरेको थियो भने हाम्रो यो रेजिस्टेन्स जोनमा पुगाइदिएको थियो भने यो जोनबाट सर्टेन करेक्सन ओके रेजिस्टेन्स जोनमा करेक्सन दिएर फेरि पनि माथितिर पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ भनेर हामीले हेर्न सक्छौँ होइन। अहिले पनि खासै नेगेटिभ सेन्टिमेन्ट देखाएको छैन। एमएसिडीले नि हेर्नु मोमेन्टम सँगसँगै होइन, कुनै डाइभर्जेन्स नि खासै देखाइरहेको छैन। आरएसआईले नि 82.65मा छ होइन। भनेपछि यो सबैले अहिले पनि विकली टाइम फ्रेममा अझै पनि बुलिस सेन्टिमेन्ट देखिएछ। बुलिङ्गर ब्यान्डले नि हेर्नु अप्पर ब्यान्डमा मार्केट हिँडिरहेछ, अहिले पनि हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै देखाएको रहेछ होइन। लङ टाइम र सर्ट टाइम मुभिङ एभरेज दुइटै पोजिटिभ ट्रेन्ड नै हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै देखाएको रहेछ हामीले हेर्न सक्छौँ। अनि भल्युम हाम्रो सपोर्टमा त रहेकै छ होइन, 28-29 अर्बको, 25 अर्ब, 26 अर्बको डेली कारोबार भइ नै रहेछ। हाम्रो सुपर ट्रेन्ड नै अहिले पोजिटिभ सेन्टिमेन्ट नै राम्रो देखाइरहेछ। भनेपछि ओभरअल इन्ट्राडेबाट हामीले डेली विकली सबै हेर्दाखेरि अहिले पनि एउटा सर्टेन करेक्सन मात्रै आएको छ मार्केटले। डेली टाइम फ्रेमले नि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ भने विकली टाइम फ्रेमले अहिले त कुनै डाइभर्जेन्सहरू नै देखाएको छैन होइन। भनेपछि अहिले पनि विकली टाइमले ओभरअल लङ टाइम फ्रेम बेसिसमा हेर्दाखेरि एउटा राम्रै सेन्टिमेन्ट देखाइरहेछ भनेर बुझ्न सक्छौँ होइन। अस्तिको मैले न्युजबाट नि जान्न चाहेँ भने हिजो विष्णु पौडेल हाम्रो अर्थमन्त्रीज्यूले नि फेरि पनि एउटा पोजिटिभ सेन्टिमेन्ट दिनुभयो, पोजिटिभ न्युज दिनुभयो हाम्रो सेयर मार्केटको बारेमा। त्यो नै हामीलाई केही इम्प्याक्ट फेरि पनि यहाँबाट पोजिटिभ क्यान्डल बनाइदियो भने हाम्रो एउटै क्यान्डलले पनि यो 3200 जोनको एप्रोच गरिदिन सक्छ भनेर नि त्यो एउटा न्युजको रूपमा लिन सक्नुहुन्छ होइन। हाम्रो हस् त हाम्रो नेप्सेको अपडेट्समा यति नै थियो। इन्ट्राडेदेखि लिएर हामीले विकलीसम्मको पुरा एनालाइसिस गऱ्यौँ होइन। भनेपछि ओभरअल हाम्रो सेन्टिमेन्ट अहिले पनि पोजिटिभ सेन्टिमेन्ट नै छ मार्केटमा। मार्केटमा अहिले केही आत्तिनु पर्ने ठाउँ छैन होइन। अब भोलिको क्यान्डलले कस्तो गर्यो भनेर यो पोजिटिभ गर्यो भने एउटा सेलिङ सेन्टिमेन्ट आउँछ, करेक्सन सेन्टिमेन्ट आउँछ। करेक्सन सेन्टिमेन्ट आयो भने झन् राम्रो हामीले किन्ने मौका बजारले दिँदै रहन्छ होइन। अनि माथितिर गयो भने हाम्रो 3200को जोन फेरि पनि एप्रोच हुन जान्छ भनेर बुझ्न सक्छौँ। हस् त आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि भिडियो मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोला। हस् त, ह्याप्पी ट्रेडिङ।